फेरि व्यापार पनि भएको छैन, साउलाई के पैसा दिने? ल एउटा मुर्गा आएको छ।
दाइ पेट्रोल हालिदिनु त।
कतिको हाल्ने हो?
1000को हालिदिनु न।
हजारको?
हजुर, 1000को मात्रै।
हजारको मात्रै? पैसा
ल
हजारको मात्रै?
1000को मात्रै हालिदिनु।
आजकल सबै महँगी भइसक्यो। त्यसलाई हजारको।
हो, 1000को जम्मै यति जिसिया हो कि साँच्चीको भने?
ए दाइ तपाईँलाई कति दिनु हो हजारको भन्दा चाहिँ योभन्दा धेरै? बरु तपाईँलाई त यो ट्याङ्कीमा के हालिराख्नु अप्ठ्यारो होला भनेर मैले बोतलमै दिएको, जाब 1000 रुपियाँको भनेर। त्यही पनि अरूलाई त हेर्नु त मैले यति मात्रै हालेर दिने गरेको थिएँ कि, तपाईँ भएर अलिकति बढी हालिदिएको कि, त्यो भएर।
अनि के गर्नु यति तेलले भने?
जेसुकै गरेर न गीते नगर्नु, तपाईँ हाल्नु हाल्नु नभए जानु। दाइ आउनु यहाँ।
यस्तो महँगो तेल त हाल्दिनँ म, तपाईँको तेल तपाईँ नै राख्नु। खै मेरो पैसा फिर्ता दिनु।
नहाल्ने?
नहाल्ने म।
नहाल्ने नहाल्नु न।
त्यो पैसा चाहिँ दिनु न फिर्ता मेरो।
कति?
1000 दिएको नि, 500 मात्र, 1000 दिएको होइन?
ए दाइ यस्तो महँगो चिज तपाईँले यहाँसम्म आउनुभएको कि होइन?
हो,
यहाँसम्म तेल तपाईँले छुनुभयो कि भएन?
छुएको
हो, तेल छुवाकै यहाँ 500 रुपियाँ लाग्छ।
ढाबा कुरा गर्ने।
सोध्नु नि दाइ, यो वरिपरि सबै थियो भने यस्तो महँगो चिज तपाईँलाई बल्ल बल्ल छुन दिइरहेको छु मैले, कुरै बुझ्नु तपाईँ जान पछि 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 गर्नु ल।
के तालको मान्छे हो।
ल दाइ आउन। ओए भाइ, ओए, ओए।
के हो?
भन्नु न, यो कुरो चाहिँ पख्नु।
किन रोक्या?
त्यो 500 रुपियाँ निकाल्नु।
500 रे? के को 500?
के को 500? औ हिजो अस्तिदेखि म विचार गरिरहेको थिएँ, यो मान्छे यताबाट यता जाँदा उताबाट यता आउँदाखेरि यत्रो महँगो पेट्रोलमा हेर्दै जाँदै आउँदै खुद्द गरे हो कि होइन भन्नु?
हो, अनि जाब हेर्दैमा के जान्छ र?
आमा कस्तो कुरो गर्छ हौ, आजकलको यस्तो महँगी जाउँ न जहाँ अब पेट्रोल पम्प भनेर हुन्छ, यस्तो महँगो तेल त हेर्दै जाँदै आउँदैन पैसा लाग्छ, पैसा निकाल्नु।
अब यस्तो साइको मान्छे।
ए भाइ पैसा निकाल्नु भने आउँछ, ए फेरि पैसा निकाल्नु भने। मान्छेहरू कोही आउँदैन, कसले राखेको यहाँ चरो मोसो कोही छैन हौ, कहाँ गएछ? झिँगा धमाउँदै बस्नु परेको छ। के सक्छ यो?
जस्तो छ। साउजी, ए साउजी।
हजुर भाइ।
ल यो दाइ पो रहेछ फेरि।
हुनै पऱ्यो नि भाइ, अब के गर्नु यस्तै छ।
अनि अस्ति पेट्रोल पम्पमा पनि देखाएको थिएँ तपाईँलाई।
त्यो यस्तो भाइ, त्यो दिउँसोतिर यता चाहिँ अब यसो बिहान बेलुका रोजीरोटी भनौँ न।
आमामामामा, चारैतिर व्यापार बिजनेस छ त होइन, यत्रो पैसा कहाँ राख्ने गर्नुभएको छ?
ए कुरै छोडेन भाइ, अब जति भयो त्यति कमको कम हुन्छ मान्छेले, मान्छे भन्नु त्यस्तै त हो नि भाइ। अनि भाइ के कति कामले आयो, के सामान लानुपर्ने के हो?
दाइ यसो रासन पानी सकिएको थियो, तपाईँकोबाट लानु पर्यो भनेको।
ए भइहाल्छ नि भाइ, एकछिन है। रामे सुन्दैन केटो, फेरि एकचोटि बोलाएको। ए रामे यहाँ आइज त बाउ, यहाँ सामान हालिदिनु पर्ने भयो।
ल दाइ कति भयो त मेरो हिसाब किताब?
पख्नु है तपाईँको कहाँ गयो क्यालकुलेटर? चामल 2 बोरा, यसको दरले ग्यास सिलिन्डर एउटा, अनि गर्दाखेरि तपाईँको यो 1 10 100 हजार 10,000 लाख 10 लाख धेरै त भएर रहन्छ भाइ। त्यो 10,29,532 रुपियाँ मात्रै भएर रहेछ। यो सामान राखेको छु मैले। अनि भाइ त्यो दुइटा सामान चाहिँ कसरी उ गर्ने हो?
हातमै बोकेर लाने के गर्ने भाइ? भाइ भाइ ओए भाइ ओए, कहाँ अर्का पसल अगाडि हालेको? ओए मरै गयो त। ओए भाइ
Oh no!
साँच्चै मरै क्या हो? म त फस्छु त यार। हेर माटो र ढल्ला पनि पुरा बोरा ओछ्या ओछ्या ढलेको छ। हेर आवे यहाँ आइन बाबु, यहाँ मान्छे मरे जस्तो हामी फस्छौँ यार।
ल दाइ, के भयो फेरि?
के भयो के भयो, यहाँ मान्छे मरे जस्तो त्यसको गजे उठाएर हिँड्नु भने
ल ल ल, लगिदिनु पऱ्यो यार। अन्त यसलाई फाल्ने त।
फाल्दै फाल्दै फाल्दै।